कतिको आउँछ ल, कस्तो आउँछ। फुलहरू छुनु पाउँदैन अरे, त्यही भएर म चाहिँ पर्खेको पर्खेको छु, कतिजनाले सोधिसक्यो जाने जाने भनेर। फेरि यस्तो क्या, युट्युबमा चाहिँ कस्तो हुँदो रहेछ भने अब फेसबुकमा। फाइनल्ली म चाहिँ निस्किसकेँ, दिदी आउनुहुन्छ। अहिले चाहिँ यस्तो शीतल भएको छ यहाँनिर चाहिँ। बिहान चाहिँ हिँड्नै नसक्ने अवस्था थियो, सुतेको सुतै। म चाहिँ यहाँ छु। यहाँ पर्खिनु पर्यो। आयो टेम्पोवालाहरूले यहाँनिर कतिजनाले सोधिसक्यो मलाई। पछि आउनु हुँदैछ, भर्खर कल गर्नुभयो, अब आएर सँगै जाने।
यहाँ चाहिँ सोमती दिदी आउनुभयो, तर भिडियो लिनै पाइनँ।
म चाहिँ पर्खेको पर्खेको छु, कतिजनाले सोधिसक्यो जाने जाने भनेर। यो बनाउनु त होइन, अगाडिको क्यामेराले नै मिठो छ हौ।
राम्रो छ भनेको?
अँ, अलिक सजिलो क्या, ब्याक क्यामेराले चाहिँ यो औँलाहरू देखिन्छ, के देखिन्छ।
केही हुँदैन।
भेट भइसकेपछि चाहिँ हामी भानुचोकतिर लाग्यौँ। हाम्रो साथीलाई त्यहाँ साथीसँग भेट्नुपर्ने थियो।
त्यहाँ उभिएर एउटा टिकटक बनाएँ।
यहाँ?
अँ, अघि निस्केको नि त। तपाईँलाई फोन गरेँ नि, त्यति बेला निस्किँदै थियो गेटमा चाहिँ म। दिनमा कलर चेन्ज गरेछ यहाँनिर। भर्खर हेर्दैछु। के भएको म त यादै गर्दिनँ, यस्तो हेरेको त कलर अर्कै छ। त्यस्तो गर्नुपर्ने रहेछ। अनि यस्तो हुनु पऱ्यो भनेपछि लामो चाहिँ देखिन्छ, तर हिजोको पनि भ्लग एडिट गरेको।
हालेको छ?
अँ, त्यो अस्ति मैले गरेँ नि अस्ति, त्यो क्यापकटदेखि एडिट गरेको, लास्टको त्यो उयो चाहिँ त्यो लोगो चाहिँ हटाउनु पर्ने क्या, हटाइन छु, क्यापकट भनेर लास्टमा पसेछ। साथीले पो लास्टमा क्यापकट पनि आएछ भनेर स्क्रिनसट गरेर पठायो। अनि यस्तो हेरेको त हो रहेछ, एडिट गर्नु पनि मिल्दो रहेछ, काट्नु पनि। तर खोइ कसरी उयो त्यो मलाई आएन, अलिक अप्ठ्यारो लाग्यो, अस्ति त्यत्तिकै छोडिदिएँ।
हेरेर
अब चाहिँ
केदेखि गर्नु? गाडीमै जान्छ?
गाडीमा जाने हो। फाइनली हामी चाहिँ भानुचोकमा आइपुग्यौँ। खुद्रा छैन खै यहाँ, त्यस्तो गर्नु त। यहाँनिर हेर्नु त। भाडा तिर्यौँ।
हामी चाहिँ चोकमा पुगेर उत्रिसक्यौँ। अब हाम्रो साथीलाई पर्खिने।
यो वानमा कतिको आउँछ ल, कस्तो आउँछ।
यहाँनिर पुगेपछि चाहिँ साथीलाई पर्ख्यौँ, अनि साथीलाई पर्खिँदै गर्दा एउटा भिडियो पनि लिइहालेँ। अनि साथी आयो, अब जान्छौँ।
त खतरा भएछ यार, अब त दामी भएर।
भेट भयो, अब जान लागेको, टेम्पूदेखि जाऊँ ल। ओइ, कहाँदेखि टेम्पू चढ्नु?
रेटै हो।
150 त होइन होला।
250 भनेको 150 हो भन्नुहुन्छ त। ल, 200 दिनु ल, बस्नु।
मेरो होइन, युट्युब स्टार्ट गर्ने बित्तिकै होइन, जुरेको क्या ठिक्क उयो गर्नुको लागि त्यो सुरुमा पहिला एउटा भिडियो हालेपछि त सबै तिमीहरूकै त छ नि, कस्तो जुरेको क्या फेरि।
हो नि त है, खुसी लाग्यो। जे होस्, के अरे च्यानलमा स्क्रिनमा
तर हिजोको कि ए आज पोस्ट गरेको युट्युबमा गर्दा ए त्यो तिमीले पोस्ट गरेको हेरेर हाँस उठेर म त हाँसेँ है।
ए म भन्छु है एउटा कुरा, म खास
म पनि त आफै हाँसेँ नि। अँ भन।
गरी अस्ति नै भन्न खोजिरहेँ कि एक्चुली एउटा कुरा चाहिँ के अरे धेरै धेरै आभारी छु हामी दुवैजना, किनकि तिम्रो च्यानलमा तिम्रो स्क्रिनमा हामीलाई समावेश गर्ने एउटा मौका जुर्यौ होइन, हामी यहाँ समावेश हुन पायौँ, त्यस कारणले गर्दा पनि धेरै खुसी छौँ हामी दुईजना चाहिँ। त्यस कारणले हामी दुईजनाको तर्फबाट धन्यवाद अनि धेरै धेरै शुभकामना पनि भन्न चाहन्छौँ है दुवैजनाले है। हाम्रो तर्फ एकै मुस्कानमा भन्न चाहन्छौँ, अगाडि बढा होइन, कन्टिन्यू गर भ्लगलाई होइन। सुरु सुरुमा यस्तै हो, सुरु सुरुमा भनेको जे कुरा पनि स्टार्टिङमा अलिकति गाह्रो हुन्छ, अप्ठ्यारो हुन्छ, अनि त्यसपछि बिस्तारै जाँदै गर्दाखेरि नै कम्बिनेसन मिल्दै जान्छ अनि पर्फेक्ट हुने हो भनेकै प्र्याक्टिसले हो, अनि गर्दै जाँदाखेरि हो नि त। सुरु सुरुमा कुनै पनि कुरा ऱ्यान्डमली हुँदैन क्या पर्फेक्ट होइन, बिस्तारै बिस्तारै प्र्याक्टिस हुनुपर्छ। जे कुरा पनि ऱ्यान्डम छिटो हुँदैन क्या, राम्रो हुनु पर्दाखेरि ढिलो नै हुन्छ तर राम्रो भएर आउँछ, आत्तिनु हुँदैन, बिस्तारै गर्नुपर्छ।
च्यानलमा सब्सक्राइब
गाह्रो धेरै गाह्रो छ। गाह्रो त गाह्रो हुन्छ, तर पनि बिस्तारै राम्रो राम्रो क्रिएसन गर्दै गऱ्यौँ भने चाहिँ त्यस्तो not bad, त्यस्तो असम्भव पनि छैन क्या।
फेरि यस्तो क्या युट्युबमा चाहिँ कस्तो हुँदो रहेछ भने अब फेसबुकमा जति फलोवर्स हुन्छ नि त्यो फलोवर्सहरू सबै नै युट्युब अब चलाउँदैन पनि, चलाउनु पनि त्यति जान्दैन रहेछ। अनि सब्सक्राइब गर्नु चाहिँ एकदमै धेरै हिचकिचाइ जस्तो हुँदो रहेछ क्या युट्युब चलाएपछि चाहिँ थाहा भयो मलाई।
हो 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 त, हो नि,
अनि अर्को कुरा चाहिँ मैले तिमीहरूलाई दिनुपर्छ, किनकि तिमीहरूले मलाई कस्तो साथ दियो नि त मेरो स्टार्टिङमै होइन, साथ दियो।
हामी त अलवेज साथ दिनेछौँ सधैँभरि, जबसम्म यो ज्यान बाँचिएको छ तबसम्म के अरे ज्यान हाल्नु छ क्या तिम्रो लागि त।
तिमीहरूको सधैँ छ, खुसी लाग्छ, खुसी लाग्छ यही कुरामा।
एकदम हर्टली भनेको क्या, भित्र हृदयबाट भनेको।
तर होइन यो युट्युबको उयो बनाएपछि चाहिँ होइन मलाई यो कुरा चाहिँ फिल भयो कि त्यो भ्लग भनेको चाहिँ एउटा मेमोरी रहेछ क्या। जसरी हामी अब छुट्टै जस्तै हामी अब फेसबुकमा फोटो लगाउँछौँ अथवा रिल्स बनाउँछौँ होइन, टिकटकमा अब टिकटक बनाउँछौँ, त्यो साउन्डहरूमा बनाउँछौँ नि त।
मेमोरी हो।
तर यो युट्युबको चाहिँ हाम्रो टोटल्ली हाम्रो त्यो एक्टिभिटिजहरूलाई क्याप्चर गरिराखेको हुन्छ क्या, त्यो मोमेन्टहरूलाई क्याप्चर गरेको हुँदो रहेछ क्या।
हो त, हो
अनि यो चाहिँ एउटा पछिको लागि अहिलेको प्रेजेन्ट चाहिँ पछिको त्यो हिस्ट्री बन्न हिस्ट्री हुँदो रहेछ क्या।
हो, सही कुरा।
अनि यस्तो हेरेँ अब यो त यस्तो भिडियोहरू आफै हेर्छु घरिघरि होइन, अनि यो भिडियो त अब पछि हामी त बुढी हुन्छौँ नि त, अनि त्यो टाइममा पनि यो त यस्तो हुन्छ, म यस्तो गरेको थिएँ उस्तो गरेको थिएँ, त्यो एउटा मेमोरी हुँदो रहेछ जस्तो लाग्यो क्या। अनि झन्
इन्सपाइरेसन भयो, झन् गर्नुपर्छ, मोटिभेट त्यसपछि भयो कि गरौँ कि जस्तो फिल भयो होइन।
अलिक झन् गरौँ गरौँ खालको उयो भयो। तर यति बेला कस्तो शीतल आनन्द मौसम भएको छ।
आज के भयो दिनभरि सुत्ने मात्रै हो या सुतेको के गर्ने हो? टाउको दुखेर होइन त?
म त खानासाना
आजकल हाम्रो हेल्सी मिस अति नै फास्ट उठेर अनि खाना बनाउनुहुन्छ। आजकल धेरै कुराहरूको एक्टिभ खानु भएको छ बिहान बिहान।
फाइनल्ली हामी चाहिँ कुन ठाउँको लागि आएको हो त्यही ठाउँमा पुगिसक्यौँ। पहिला चाहिँ ओसो भन्थ्यो, अहिले चाहिँ श्रम संस्कृति पार्क भनेर भन्दो रहेछ है। अनि टेम्पूबाट उत्रिसकेपछि चाहिँ हामी हिँड्दै हिँड्दै पर पार्क गयौँ। शनिबार भएको कारणले गर्दा होला मान्छेहरूको भिड अलिक निकै थियो।
Rock garden. कस्तो राम्रो देख्यो है त्यहाँ। अन्त कस्तो राम्रो मौसम राम्रो भएर होला आजकल भिडियो पनि राम्रो आउँदैछ, फोटो पनि राम्रो आउँछ होला। यो चाहिँ भिडियो ल, ऊ चाहिँ जबरजस्ती हाँस्दैछ। मुटु मिची मिची
हिजोको कुराले चाहिँ ओभर हाँस्छु नि फेरि।
भिडियो हेरेर होइन
यसले मलाई कस्तो हिजो त कस्तो पेलेको रहेछ, म त भिडियो हेरेको झन्डै मरेर हाँस्यो, हाँसेर मरेँ क्या।
के गरेर अन्त नि
मरेर हाँस्यो अरे, हाँसेर मरेर।
आफै हेरे, आफै हाँस्दै हेरे। हामी चाहिँ यहाँनिर फोटो सेसन सकेर जाँदैछौँ माथि।
माथि हिँडेको।
ओ यो किन खुसी छैन आज?
को म?
मनमा के छ हो?
छैन केही पनि, यस्तै हो क्या। खास गरी म कहिले काहीँ मुड अनुसार चलिरहेको हुन्छु कि।
होइन, म अर्कै खालको हेर्दैछु क्या, म त फेरि थाहा पाइदिन्छु क्या।
खै मलाई आजकल के भएको छ थाहा छ, मलाई आफूलाई थाहा छैन।
मलाई चाहिँ हुनुपर्ने हो खासमा। मलाई पनि छ, तर म चाहिँ कस्तो उयो गर्नु सक्छु।
तर तिमी त कस्तो ह्याप्पी रहेछौ हेर्नु है,
तर म त उयो गर्नु सक्छु क्या, त्यो अब म कति धेरै दुखिरहेको छ होइन, तर अब खुसी हुनुपर्ने ठाउँमा अब त्यो जस्तै त्यस्तो प्रेजेन्ट गर्ने ठाउँमा कस्तो भन्नु, प्रेजेन्ट गर्न सक्छौ होइन, प्रेजेन्ट गर्नु सक्छु, खुसी भएर बस्नु पनि सक्छु।
ह्याप्पी देखेर। जस्तो कि समय अनुसार चल्छौ, सिचुएसन अनुसार तिमी ढाल्न सक्छौ, सामना गर्न सक्छौ भन्ने।
अब यहाँनिर चाहिँ यस्तो रहेछ, यस्तो रहेछ त के आएको, तर फोटोहरू चाहिँ खिचेको थिएन।
अनि भित्र नछिर्ने, भित्र छिर्नुपर्ने त तल्लो साइडबाट हो।
पस्ने हो भित्र? श्रम संस्कृति पार्क होइन। फुलहरू तर कस्तो राम्रो नि।
कति राम्रो छ, कति धेरै संरक्षण गर्नु भएको छ नि त। काम गर्नेहरूलाई एकदमै सलाम, एकदमै रेस्पेक्ट, सम्मान।
तर यो पानी अब बर्खाको समयमा चाहिँ पानी बस्ने सम्भावना अलिक धेरै।
उहाँहरूले धेरै नै यहाँनिर संरक्षण गरिराख्नु भएको छ। दिन प्रतिदिन।
तर आज चाहिँ शनिबार भएर होला, अरू टाइमभन्दा धेरै नै हुनुहुन्छ।
आज शनिबार हो, सो आज अलिक भिड। हामी रमाइलो आइपुग्यो होइन।
आहा, कस्तो अर्ग्यानिक घर, यसरी मनपर्छ टिकट घर। यो टिकट घर चाहिँ एकदम राम्रो लाग्यो मलाई चाहिँ, अर्ग्यानिक खालको। श्रम संस्कृति पार्क।
आज हामी फेरि आएको होइन, 2 महिना भयो, 2 महिना भएन आएको।
म त आएर पनि होइन यसरी यहाँनिर घुमेकै छुइनँ।
आजकल चाहिँ गर्छु जहिले सधैँ आउने ठाउँ भनेको यतै त हो नि। हामी प्रायः जस्तो म्याक्सिमम् घुमिरहन्छौँ। यति धेरै पनि धेरै
एफोर्ड गर्न सक्ने अफोर्डेबल छ।
ठिकै कल्चरल चिजहरू मात्रै छन् क्या यहाँ।
एकदम।
संस्कृति पार्क भनेको
आरा
संस्कृति झल्काउने
ब्यागको बजार।
जहिले ब्यागको बजार उसले
आज त कस्तो राम्रो भिडियो आउँदैछ हौ।
ब्यागको बजार दिनुहोस् भनेको हात।
ल
अनि मैले चाहिँ यो आरा भएको ठाउँमा एउटा भिडियो लिएँ टिकटक बनाउनुको लागि। अनि त्यसपछि वाबुबाट पानी झर्दै गरेको ठाउँमा गएर त्यहाँ अरू दिदीहरू पनि भिडियो बनाउँदै हुनुहुन्थ्यो, फोटो खिच्दै हुनुहुन्थ्यो।
खानु गएको
अनि हाम्रो पालो पर्खेर चाहिँ हामीले पनि भिडियो बनायौँ, फोटोहरू खिच्यौँ।
फाइनली म पानी पिउनु लागिरहेको छु।
वाबुकको पानी।
ए पानी नै आउँदैन।
तर यहाँको पानी मिठो रहेछ, मूलको हो।
मिठो हुन्छ हो, मिठो हुन्छ नि यहाँ त, मूलको हो।
उता घरतिर आएको पानी भन्दा मिठो रहेछ।
अनि हो नि,
पानी खाइयो फाइनल्ली।
कस्तो दामी भयो है पानी त, साह्रै मिठो छ त।
अन्त मिठो। अब चाहिँ रात परिसक्यो, फोटोहरू नि कस्तो कस्तो आइरहेछ होइन।
चस्मा लाउनै बिर्सेछु आज मैले। ल
यहाँबाट चाहिँ फोटो खिचिसकेर फर्किन आँटेको हामी।
चस्मा लाउनु बिर्छ अरे एउटा। ठिकै छ, केही छैन।
कसको चस्मा पो यो त?
मेरै हो।
होइन, मतलब यस्तो चस्मा सुरुमा कसले लगाएर पो भाइरल भएको थियो?
बालेन।
बालेनको होइन, केमा पो यो चस्मा भाइरल भएको थियो क्या? बालेनको त अर्कै खालको छ। हामी फर्केको भन्दा नि अब एकछिन तल बस्छौँ।
हेलो साथीहरू हामी चाहिँ एकछिन तल भिडियो गर्छौँ, त्यसपछि हामी भिजिट गरेपछि फर्किन्छौँ हामी फाइनली होइन साथीहरू।
धरान भिजिट गरेर
कस्तो भयो आजको दिन साथीहरूलाई?
आजको दिन त त्यस्तै भयो, साथ चाहिँ रमाइलै भयो, भेट भयो मन मिल्ने मान्छेहरूसँग।
बवाल भयो। तर श्रम संस्कृति पार्कमा आएपछि चाहिँ रमाइलो भयो हुन्छ, मान्छे फ्रेस भएर जान्छ क्या।
अर्ग्यानिक खालको राम्रो छ क्या यहाँनिर।
अर्ग्यानिक खालको प्राकृतिक रूपमा एकदमै सबै कुरा यहाँनिर छ नि त होइन।
किरा पनि फलेछ श्रम संस्कृति पार्कको, अरू चाहिँ फल्नेवाला छ।
सबै फलफुलहरू छ। यो त जसले जसले पाउँछ त्यसले खानु पाउँछ भन्ने
फुलहरू यस्तो रहेछ सानो सानो यस्तो।
सानो सानो कुरामा
अनि यता चाहिँ यस्तो छ है। चाहिँ फेरि पनि आउँदै गर्नु होला भनेर लेखेको रहेछ। लु नजिक बस्ने, फेरि पनि आउँदै गर्नु होला।
ए हामी त बार बार आइरहन्छौँ, आउँछौँ
म चाहिँ कहिले काहीँ मात्र आउन पाउँछु।
सधैँभरि आइरहन्छौँ। यहाँ त त्यो हो नि त नाम, अहिले नामाकरण भएको हो नि त। ठिकै छ, अब यहाँ के न।
बाँच्यो भने आइहालिन्छ नि, यो त आफ्नै ठाउँ जस्तो भयो होइन। Hello, how cute. Hello, what's your name? कति क्युट हौ। ए यहाँनिर टिकट हो
बच्चाहरूले त
को?
त्यो बच्चाहरू के त्यो दिदीले हेर्नु न कपाल कस्तो बच्चाहरू
भित्रपट्टि चाहिँ यस्तो देखिन्छ भित्रबाट हेर्दा।
पुरै व्यस्त छ, व्यस्त छ सहर, व्यस्त छ पार्क भनौँ न। चाहिँ पुरै अँध्यारो भएर यस्तो भइसक्यो होइन, त्यति राम्रो चाहिँ आएको छैन। उज्यालो देखिँदैछ।
कस्तो राम्रो देखिरहेको छ।
फुलहरू छुनु पाउँदैन अरे, त्यही भएर यो बार लगाएको होला, छुनु पाउँदैन भनेर।
हो त।
उफ, यस्तो अँध्यारो भइसक्दा पनि हामी घुमिरहेछौँ।
दामी छ, दामी
ब्याग बोक्दैछ।
दामी।
ओइ भिडियो तर राम्रै आउँदैछ। मेरो ब्याग बोक्दैछ। देखिँदैछ।
कालो देखिरहेको छ तैपनि ठिकै छ।
तपाईँहरूले थाहा पाइसक्नुभयो रात परिसक्यो, त्यही पनि एउटा भिडियो लियौँ अनि त्यसपछि हामीले फर्किने निर्णय गऱ्यौँ र फर्क्यौँ पनि।
भयो।
Thank you for watching.